विक्रम सम्वत 2082 सालमा सिंह राशिका जातकका लागि खुल्दैछ भाग्यको ढोका। हर क्षेत्रमा मिल्दैछ जबरजस्त लाभ, सपना हुनेछन् साकार, यी काम गर्दै नगर्नुहोला। नमस्कार, म एडी भण्डारी। यो हो नयाँ वर्ष 2082 सालको वार्षिक राशिफलको अङ्क 5 यानि कि सिंह राशिको वार्षिक राशिफलको प्रसङ्ग। नयाँ वर्षको प्रारम्भ हुँदैछ। सबैलाई कौतूहलता छ कि नयाँ वर्ष नयाँ मात्रै होला कि खास पनि होला भनेर। त्यसैले वर्ष 2082 सिंह राशिका लागि के कस्तो छ त एकदम छोटकरीमा सरल तरिकाले बताउनेछु आज म। वर्ष 2082 का राजा पनि सूर्य, सिंह राशिका स्वामी पनि सूर्य। तसर्थ तपाईलाई कैयन सगुन हात पर्ने देखिन्छ सिंह राशिका जातकका लागि यो 2082 सालमा। सिंह राशिलाई यो वर्ष कुन क्षेत्रमा कस्तो लाभ प्राप्त हुनेछ त, कुन क्षेत्रमा कस्तो फल प्राप्त हुने देखिन्छ त, ग्रहको खेलले के भन्छ त तपाईका लागि सिंह हैन, यो तपाईको जन्म हैन, तपाईको राशि सिंह हैन, तपाईको जन्म सिंह लग्नमा, तपाई सिंह राशिमा जन्मिए पनि सिंह लग्नमा जन्मिए पनि तपाईका लागि आजको भिडियो खास र महत्त्वपूर्ण हुन सक्छ। अथवा तपाईको चिना कुण्डली हैन, अब त्यस्तो टिप्पण छैन, तपाईको राशि पनि तपाईलाई थाहा छैन भने चाहिँ जसको नामको पहिलो अक्षर है मा मी मु मे मो टा टी टु टे छ नि, यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि सिंह हुन आउँछ। यो राशि जुन लिडरसिपको राशि पनि हो, जन्मजात नेतृत्व क्षमता लिएर आएका हुन्छन् यो राशिका मान्छेहरू, निडर साहसी हुन्छन् सिंह राशिका मान्छेहरू हैन। स्वभावका कुरा गर्दाखेरि हैन निडर प्रवृत्तिको नेतृत्व गर्न सक्ने क्षमताको अमिर हुन्छ के यो राशि। अरूलाई कजाएर अराएर खाने राशि हो विशेष गरी हैन, अब गर्जेर खाने राशि हो, तर जे गरे पनि जिन्दगीभर गरेर खाने राशि हो। फेरि जोसले भरिएका हुन्छन् सिंह राशिका मान्छेहरू, हर समय एक्टिभ रहन सक्छन् यिनीहरू, अरूलाई सजिलै आफूतर्फ आकर्षित गर्न सक्ने क्षमताले भरिएका हुन्छन् यिनीहरू हैन। सुन्नुहोस्, सिंह राशिका जातक महोदयहरू, यो वर्ष तपाईको व्यापार व्यवसाय जागिर नोकरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध आम्दानी खर्च स्वास्थ्य कस्तो रहनेवाला छ त अब म सरसर्ती बताउँछु। यसै वर्षदेखि तपाईलाई हैन के हुँदैछ, शनिको अडैया प्रारम्भ हुँदैछ। के हुन्छ त यसको असर, यसको प्रभाव के हुन्छ त, करियर र जिन्दगीमा के कस्तो होला त 2082 सालमा? आउनुहोस् अब म एक एक गरेर तपाईलाई सविस्तार बताउँछु। यो वर्षको हैन अथवा यो 2082 सालबाट सिंह राशिलाई शनिको अडैया पनि सुरु हुँदैछ हैन। शनिको प्रभावले अब मलाई बर्बाद बनाउँछ क्यारे भनेर सोच्नु पर्दैन। काम नगर्ने अब अल्छी घामडहरूका लागि त के हुन्छ म त्यो भन्न सक्दिनँ, तर जो मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, आफ्नो कामलाई पहिलो प्रायोरिटीमा राख्नुहुन्छ भने तपाईँलाई कर्मका फलदाता शनिले शुभ फल नै दिनेछन्, आत्तिनु पर्दैन। अलिकति ढिला सुस्ती हुनसक्छ हैन, काम चाहिँ जरुर बन्छ हैन, ढिलो चाहिँ हुनसक्छ। अब सङ्घर्ष बढ्न सक्छ, ज्यादा मेहनत गर्नु पर्ला हैन, भागदौड अलि बढी होला हैन, पार्टनरसिपमा पनि तपाईलाई लाभ मिल्न सक्छ यो वर्ष। फेरि अर्को कुरा, तपाईलाई आफूभन्दा सिनियर व्यक्तिसँग साझेदारीमा पार्टनरसिपमा काम कारोबार गरेको पनि तपाईलाई यो वर्ष लाभ प्राप्त हुने अथवा यो वर्ष तपाईले यथेष्ट लाभ लिन सक्नुहुनेछ हैन। लाभ चाहिँ अलिकति तुरुन्तै नपाएर अलिकति टाइम चाहिँ लाग्न सक्छ, यो कुरामा चाहिँ तपाईले बुझिराख्नुपर्छ। आफूभन्दा ठुला बडा उच्च अधिकारीलाई अथवा ती अधिकारीहरूबाट आफूभन्दा ठुला बडा उच्च अधिकारीबाट तपाईलाई सहयोग मद्दत आदि प्राप्त होला। जागिर नोकरीमा प्रमोसनको सम्भावना पनि देखिन्छ। त्यस्तै जमिन माटो आदिसँग जोडिएर काम गर्ने व्यक्तिलाई पनि यो 2082 सालमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिन्छ। नवविवाहित जोडीमा पनि सन्तान लाभ प्राप्त हुने सम्भावना एकदम धेरै देखिन्छ। शिक्षा क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि, भाइ बहिनीहरूका लागि पनि परीक्षामा सफलताको योग देखिन्छ। गुरु बृहस्पतिको खेलद्वारा तपाईलाई यो वर्ष शैक्षिक भ्रमण आदिको सम्भावना पनि प्रबल देखिएको छ हैन। वर्षको प्रारम्भसँगै देवगुरु बृहस्पतिले तपाईको भाग्यलाई अगाडि सार्नेछन्। तपाईका रोकिएका आधा अधुरा रहेका तपाईका पेन्डिङ रहेका कामहरू बन्नेछन्। बृहस्पतिको प्रभावले तपाईले आफ्नो निर्णय क्षमतामा वृद्धि गर्न सक्नुहुनेछ, भनेको तपाईको आफ्नो सही निर्णय लिन सक्षम हुनुहुनेछ। त्यस्तै आध्यात्मिक कुरा गर्ने हो भने तपाईको आध्यात्ममा तपाईको रुचि बढेर जाला। घरमा कुनै त्यस्तो धार्मिक माङ्गलिक कार्यको योजना आयोजना हुन सक्छ। तपाईको करियरमा पनि राम्रो सफलता प्राप्त हुने प्रबल सम्भावना पनि देखिन्छ। तपाईको नोकरी जागिरमा प्रमोसन आदिको सम्भावना देखिन्छ भने तपाईको व्यापार व्यवसायमा कारोबारमा पनि उन्नति गर्न तपाईले सक्नुहुनेछ हैन। उन्नति गर्न सक्ने खालको समय देखिन्छ व्यापार व्यवसाय कारोबारमा पनि। तर तपाईले यात्रा गर्दा, वाहन चलाउँदा, सवारी साधन चलाउँदा भने उच्च सावधानी अपनाउनुहोला।
राहुका कारणले तपाईँको वाहन सवारी साधनमा दुर्घटना चोटपटकको भय पनि हुनसक्छ। त्यस्तै गरी शनिको कारणले पनि तपाईँलाई अलिकति सावधानी अपनाउनु पर्ने यहाँनिर देखिन्छ है मेरो प्रिय महोदय। अर्को कुरा, सिंह राशिले आफ्नो स्वास्थ्यमा भने उच्च सावधानी अपनाउनु पर्नेछ। तपाईँको प्रेम सम्बन्धमा पनि केही उतार चढाव आउन सक्छ। विशेष गरी वर्षको प्रारम्भसँगै अलिक चर्को झर्को शङ्का उपशङ्का गर्ने, वाद विवाद झैझगडा पर्ने, फेसबुकमा एक्लै अर्कोलाई ब्लक गर्ने जस्ता स्थिति परिस्थितिहरू तपाईँका लागि बन्न सक्छन्। अलिकति संयम रहनुहोला, शान्त रहनुहोला, अहङ्कार नगरिकन सम्बन्ध जोगाउन बचाउनतिर लाग्नुहोला, उत्ताउलोपनबाट जोगिनुहोला। तपाईँलाई यो वर्ष राम्रो परिचय छवि बनाउन सक्ने अवस्था देखिन्छ हैन। आफ्नो पेसा कर्ममा आइडेन्टिटी तपाईले अथवा आइडेन्टिटी बनाउन सक्ने स्थिति तपाईका लागि बनेको देखिन्छ। बुध र शुक्रले पनि तपाईलाई सुख प्रदान गर्न भरपूर कोसिसरत रहनेछन् यो वर्ष। तपाईलाई यो वर्ष वाहन सुख प्राप्त हुन सक्छ, नयाँ जग्गा जमिन आदि जोड्न सक्नुहुनेछ, बौद्धिक क्षमता वृद्धि भएर जाला हैन। त्यसैगरी शिक्षा, उच्च शिक्षामा राम्रो हासिल गर्न सक्नुहुनेछ, तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। रिसर्च आइटीमा राम्रो, त्यसैगरी वकालत वकिललाई पनि राम्रो, मिडिया सञ्चारमा पनि राम्रो लाभ, सन्तान पक्षलाई पनि अथवा सन्तान पक्षबाट पनि राम्रो, सन्तान उत्पादनमा पनि राम्रो, सम्बन्ध सुमधुर रहनेछ, सम्बन्धमा पनि केही राम्रो, घर परिवार दाजुभाइ दिदीबहिनी आदिसँग पनि सम्बन्ध राम्रो भएर जाला। सप्तममा बृहस्पतिको दृष्टि छ, अविवाहितको विवाह हुनसक्छ, राजनीति सामाजिक धार्मिक त्यस्तै गरी वित्तीय सङ्घ संस्थासँग जोडिएका व्यक्तिहरूका लागि पनि सकारात्मक लाभ प्राप्त हुनेछ 2082 सालमा। लग्नमा केतु छ, कहिलेकाहीँ नसोचेको आरोप खेप्नुपर्ने हुनसक्छ। धैर्य र संयमित भने तपाईँ यो वर्ष रहनुपर्ने देखिन्छ। गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्ने अथवा खाँदै नखाएको विष पनि लाग्ने परिस्थिति तपाईँका लागि कहिलेकाहीँ नबन्ला भन्न सकिन्न। अष्टममा शनि छन्, अढैया सुरु हुँदैछ यसै वर्षबाट। तपाईँले हैन काम तपाईँको सफल त हुनेछ तर काममा ढिलासुस्ती हुनसक्छ। मेसिन उपकरण चलाउँदा अलिकति सावधान रहनुपर्छ यो वर्ष। विदेश यात्रामा तपाईँ हुनुहुन्छ अथवा विदेशको प्रोसेसमा हुनुहुन्छ, डकुमेन्टेसन बुझाएर यसो तपाईँ भिसा लाग्छ कि लाग्दैन पर्खेर बस्नु भएको छ अथवा विदेशमै हुनुहुन्छ, तपाईँहरू दुवैजनाका लागि राम्रो देखिन्छ। विदेश ट्राई गरिरहेका मित्रहरूका लागि पनि यो वर्ष राम्रो छ। विदेशमा बसिरहेका मित्रहरूका लागि पनि, विदेशमा बसेर काम गरिरहनुभएका व्यक्तिहरूलाई पनि शुभ समय छ। राम्रो धन पैसा तपाईँले आर्जन गर्न सक्नुहुनेछ, कमाउन सक्नुहुनेछ, आफ्नो उद्देश्य सार्थक गर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईँको शनिको अढैया दशा सुरु हुने भएको कारणले तपाईँले के के कुरामा सावधानी अपनाउने त यो वर्ष, यो तपाईँलाई भनिराख्न जानिराख्न जरुरी छ। तपाईँलाई भन्नै पर्ने महत्त्वपूर्ण कुराका रूपमा मैले अघिदेखि सम्झिरहेको थिएँ। शनिको अढैया सुरु हुने भएको कारणले तपाईँले यो वर्ष चाहिँ झुटा आरोप लाग्न सक्छ हैन, शरीरमा आलस्यता बढेर जान सक्छ, काममा ढिला सुस्ती हुन सक्छ, मानहानि बेहोर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, र कहिलेकाहीँ सञ्चित धनहानि हुनसक्छ। चोटपटकको भय तपाईँलाई गराउँछ कि साढे सातीको अढैया सुरु हुँदाखेरि यी सङ्केतहरू तपाईँमा देखिन सक्छ है। र अब यो प्रभाव कसरी कम गर्ने त भन्दाखेरि तपाईले देवीको आराधना गर्नु पर्यो, शनि स्तोत्र पाठ गर्नु पर्यो, पिपलमा जल चढाउनु पर्यो हैन। त्यसैगरी शनिबारको व्रत बसेको राम्रो हुन्छ। कागलाई, गाईलाई, कुकुरलाई भोजन गराउनुहोस्। शनिबारका दिन तोरीको तेलमा आफ्नो छाया हेरेर तपाईले त्यो तेल दान दिइदिनुहोस्। यसो गर्नाले, यसो गर्नुभयो भने तपाईको लागि शनिको अढैयाको दुष्प्रभाव कम भएर जान्छ। वर्ष सार समग्रमा मध्यम रहनेछ। आर्थिक उन्नतिकै वर्ष हो, मेहनत गर्नुहोला। सार समग्रमा वैशाखमा मानहानि, जेठमा सुख, असारमा आकस्मिक धनलाभ, श्रावणमा खर्च ज्यादा हैन, ज्यादा खर्च, भाद्रमा स्थान परिवर्तन, असौजमा यात्रा खर्च, कार्तिकमा सुख तथा लाभ हैन, मङ्सिरमा रोग, पौषमा समस्या, माघमा शत्रु विजय, फागुनमा यात्रा र खर्च, चैत्रमा पारिवारिक चिन्ता, स्वास्थ्यमा समस्या आदि, स्वास्थ्यमा बाधा आदि हुन सक्छ। समग्रमा तपाईलाई यसरी हरेक महिना तपाईको 2082 साल अगाडि बढ्ने देखिन्छ। 4 महिना तपाईको लागि आर्थिक हिसाबले राम्रो देखिन्छ। मेहनत गर्नु, सङ्घर्ष गर्नुहोस्। काममा अलिकति शनिको अढैयाको कारणले काममा ढिला सुस्ती भइहाल्यो भन्दैमा पनि लौ बर्बाद भयो भनेर आत्तिने हैन चिन्तित हुने होइन कि आफ्नो काममा सही तरिकाले कटिबद्ध भएर अगाडि बढ्नुभयो भने अवश्य पनि आर्थिक लाभ गर्न सक्ने सम्भावना यो वर्ष प्रचुर मात्रामा देखिन्छ। लौ त बिदा चाहन्छु। जय होस्। भिडियो सेयर गरिदिनु होला।